छैन, कुनै कानुनले नै सन्दीप लामिछानेलाई खेल्नबाट रोक्दैन, छैन त्यो।
तर क्यानले किन निलम्बनको पत्र दियो फेरि?
र म भन्दैछु
त्यो क्यानले चाहिँ एकाएक निलम्बनमा परेको व्यक्तिलाई किन बोलायो होला सर?
क्यानले गरेको निलम्बनको लेजिटिमेसी छैन भनेर मैले पहिला पनि बोलिसकेको अवस्था छ।
अहिले सामाजिक सञ्जाल र विशेष गरी खेलप्रेमीहरूमा एउटा अभियान चलिरहेको छ, सन्दीपलाई कि जेल देऊ कि खेल देऊ। सरोज कृष्ण घिमिरे सर विशेष गरी सन्दीपलाई खेल दिने लडाइँको एउटा महाअभियानमा हुनुहुन्छ। यो नेपाली खेलकुद जगतका लागि, विशेष गरी नेपाली खेलमा एउटा खेलाडीका लागि लडेको लडाइँको एउटा ठुलो एउटा लडाइँ हुनसक्छ, किनभने यसभन्दा अगाडि न दर्शकबाट यसरी लडाइँ लडिएको थियो, न विभिन्न कानुनी तवरबाट यसरी लडिएको थियो। पहिलोपटक यसरी लडिएको यो लडाइँमा यो लडाइँ कहाँसम्म पुग्यो त? हामी विशेष गरी पछिल्लो एक सालदेखि लगातार निरन्तर रूपमा सन्दीपलाई चाहिँ जुन कानुनी लडाइँ छ उहाँको लडाइँको पक्षमा लड्दै आउनुभएका अधिवक्तासँग कुराकानी गर्दैछौँ। सर नमस्कार, स्वागत छ।
नमस्ते।
मैले सुरुमै भने सर, हजुर सन्दीपलाई खेल दिने पक्षमा हुनुहुन्छ, त्यो पक्ष त्यो लडाइँ कहाँ पुग्यो सर?
अहिले हामीले जिल्ला अदालतले गरेको जुन फैसलामा सन्दीपलाई जुन दोषी करार गरिएको छ त्यसको विरुद्धमा त्यो फैसलामा चित्त नबुझेको कारणले हामीले पुनरावेदन गरेका छौँ उच्च अदालतमा र उच्च अदालतमा सुनवाईको प्रक्रियामा छ।
यो उच्च अदालतमा चाहिँ सन्दीप लामिछानेलाई हामीले थाहा पाएसम्म चारचोटि चाहिँ हेर्न नभ्याइने भनेर त्यो सिफारिस त्यो सूचीमा सूचीकृत भएको छ। खासमा यो हेर्न चाहिँ किन नभ्याएको, के हो खास त्यो विषय?
अदालतको आफ्नै प्रक्रियाहरू हुन्छ। अब हेर्न नभ्याउने अवस्थामा कस्तो हुन्छ भने कहिलेकाहीँ मुद्दा त बिहान जुन सुनवाई हुने दिन हुन्छ त्यसमा कज लिस्टमा निस्किन्छ र मुद्दा पछाडि परेको अवस्थामा समय अपुग भएको कारणले गर्दाखेरि अदालतले हेर्न नभ्याइने भन्ने एउटा पाटो हो। अर्को पार्ट
पख्नु आइ सर, यसलाई चाहिँ ठ्याक्कै मुद्दा अदालतमा पेशी चढिसके चाहिँ अथवा चढ्ने दिनमा के के कारणले रोकिन्छ, पहिलो कुरा चाहिँ ती कारणहरू खुलाइदिनुहोस् न सर।
जस्तै मुद्दाको सुनवाईको दिन तोकिन्छ, जसलाई हामी पेशी भन्छौँ। पेशी तोकेको दिनमा बिहान चाहिँ अदालतले मुद्दालाई लिस्टिङ गर्छ, होइन? त्यो लिस्टिङ गर्दाखेरि मुद्दा त नम्बर हुन्छ नि त, मुद्दाको नम्बरिङको आधारमा हुन्छ र सबै जुन कज लिस्टमा आएको मुद्दाहरू हुन्छ त्यो दिनमा अदालतले मुद्दा नभ्याउन पनि सक्छ र हामीले त्यो मुद्दा अनुसार हाम्रो आफ्नो पालो कुर्ने हो। मुद्दा एउटा सिद्धिन्छ, त्यसपछि अर्कोको पालो आउँछ। अब हाम्रो मुद्दा आउँदाखेरि सायद दुईवटा अगाडिको दुईवटा हियरिङमा हाम्रो मुद्दा सकिने सम्भावना देखिएन र त्यो पार्टमा के हुन्छ भने मान्य न्यायाधीशज्यूहरूले चाहिँ मुद्दा करिब करिब अदालतको समयको अन्तिमतिर गयो भने पनि आज हेर्न नभ्याउने भन्ने अवस्था हुन्छ भने कहिलेकाहीँ मुद्दा सुरुवात भइसके पछाडि त्यो मुद्दा त्यही दिनमा नसकिने अवस्था रह्यो भने पनि मान्य न्यायाधीशज्यूहरूले हेर्न नभ्याउने भन्नुहुन्छ र यदि त्यो मुद्दालाई कन्टिन्युस हियरिङ हुने अवस्था रह्यो भने मुद्दा हेर्दा हेर्दैमा हुन्छ। अब यो मुद्दामा मुद्दा सुरुवात हुने केही समय बाँकी हुँदा पनि मान्य न्यायाधीशज्यूहरूले चाहिँ मुद्दालाई एकै दिनमा टुङ्गाउनु पर्ने आवश्यकता देखेर हो या अरू कारणले हो चाहिँ त्यो दिनमा नसकिने अवस्था रहेको कारणले गर्दाखेरि चाहिँ मुद्दा हेर्न नभ्याउने भनेर जने।
तर सन्दीप लामिछानेको केसमा चाहिँ पहिलो नम्बरमै मुद्दा रहँदा रहँदै पनि हिजोको मुद्दा चाहिँ हेर्न नभ्याउने भनेर पहिले लिस्टिङ गरिदियो, त्यसलाई चाहिँ कसरी लिने, के हो त्यो विषयलाई कसरी आलोचना गर्ने कि समर्थन गर्ने कि अथवा त्यो विषयको प्रतिक्रिया के छ?
होइन, यस्तो छ, हिजो हामीलाई मुद्दा हुन्छ भन्ने विश्वास थियो किनकि एक नम्बरमा परेको मुद्दा थियो। तर मान्य न्यायाधीशज्यूहरूले चाहिँ यो मुद्दाको कस्तो तपाईँको के हुन्छ भने अदालतमा त्यो मुद्दाको बिहान सिस्टममा इन्ट्री हुन्छ। सिस्टममा इन्ट्री हुँदाखेरि एकजना न्यायाधीशले तपाईँको पहिला नै कुनै आदेश गरिसकेको, झगडा झिकाइसकेको अवस्थामा चाहिँ उहाँहरूको इन्टरनल सिस्टमबाट चाहिँ उहाँ नै मान्य न्यायाधीश पर्नुभएको अवस्थामा चाहिँ हेर्न नभ्याउने भन्ने कुराको एउटा सामान्य ट्रेन्ड अन्तर्गत चाहिँ त्यो लिस्टिङ भएको कारणले गर्दाखेरि अब हेर्न नभ्याउने भनेर आइसके पछाडि मुद्दालाई फर्दर हेरिरहनु त फेरि जुडिसियल इन्टिग्रिटीको इस्यु हुन्छ भनेको जस्तो लाग्यो हामीलाई। सायद त्यही कारणले गर्दाखेरि नै होला हिजो।
पख्नुहोस् है, यो झजी भन्ने कुरा सरले भन्नुभयो, झगडिया झिकाउने, यो झगडिया झिकाउने चाहिँ पहिलो कुरा के हो?
यसो हुन्छ, तल्लो अदालतले गरेका फैसलाहरूमा चित्त नबुझ्ने पक्षले त्यसको पुनरावेदन गर्छ। पुनरावेदन गरिसके पछाडि पुनरावेदन गर्दाखेरि उसले के कुरामा चित्त बुझेन र कुन आधार कारणहरूले चित्त बुझेन न त्यो कुन नजिरले त्यसलाई चाहिँ त्यो फैसला त्रुटिपूर्ण छ भन्ने कुराको आधार कारणसहित पुनरावेदन गरिन्छ।
भनेको यसमा गौशाला 26 भनेकी युवतीको तर्फबाट पनि पुनरावेदन गएको छ र झजी झिकाउने विषय चाहिँ त्यहाँबाट उठेको हो।
हो, हामीले सुरुवातका दिनदेखि नै सन्दीपले भनौँ, सन्दीपले सुरुवातको दिनदेखि नै म यो मुद्दामा म निर्दोष हुँ, म माथि गम्भीर षड्यन्त्र भएको छ भनेर आइरहेको र आजको मितिसम्म पनि ऊमाथि षड्यन्त्र भएको भन्ने कुरा छ र उसले आफूमाथि षड्यन्त्र भएको भन्ने कुराको केही आधार कारणहरू पनि फेला पारिसकेको भन्ने अवस्था मैले पनि सामाजिक सञ्जालबाट हेरेको हो, होइन। र जिल्ला अदालतले जुन अनुमानको आधारमा सन्दीपलाई दोषी ठहर गरेको छ त्यो तथ्य कारण प्रमाण कुनैतिरबाट पनि त्यसको तारतम्यता देखिँदैन, होइन। र त्यो हिसाबले एउटा चाहिँ तपाईँको अनुमानको आधारमा जुन दोषी करार गरिएको छ त्यो चाहिँ यो मुद्दाभन्दा नितान्त बाहिरको कुरा हो, त्यो मिसक्यारेज अफ जस्टिस हो भन्ने ग्राउन्डबाट हामीले पुनरावेदन गऱ्यौँ। सरकारी पक्षले चाहिँ गौशाला 26 चाहिँ 18 वर्ष पुगेकी छैनन् भन्ने ग्राउन्डबाट चाहिँ अदालतले सामान्य जिल्ला अदालतले 18 वर्ष नाबालिग साबालिग रहेको भन्ने कुरा भनिसके पछाडि उहाँहरूले चाहिँ नाबालिग नै हो भन्ने हिसाबले पुनरावेदन गर्नुभयो र त्यो दुइटै मुद्दाकोमा सामान्य अदालतले उच्च अदालतले चाहिँ दुवै पक्षले झिकाएर अब फर्दर हेरिङ गर्ने भन्ने चिजलाई नै झगडा झिकाउने हुन्छ।
अब यो मुद्दाको हियरिङ चाहिँ कहिले हुन्छ, के छ?
अर्को हप्ता
अर्को हप्ता मिति तोकियो, एक गतेलाई तोकिसकिएको छ, जेठ 1 गते हियरिङ छ।
1 गते, जेठको 1 गते।
त्यस दिन पनि यस्तै हुने हो कि के छ सर, के हुन सक्ला त्यसमा? फेरि जस्तो त्यो त गोला प्रथाबाट हुन्छ होइन मुद्दा, हरेक दिनको त्यो कुरालाई त त्यहाँ पनि त्यही होला। अनि त्यो मुद्दा फेरि उहाँहरूकैमा पऱ्यो भने फेरि स्थगन हुने होला अथवा हेर्न नभ्याउने होला, के हुनसक्छ सर त्यो चाहिँ?
होइन, जुडिसियल प्रोसिड्युरको प्रेडिक्सन हामी आजै गर्न मिल्दैन, होइन, त्यही दिनमा। तर हामीले सम्मानित उच्च अदालतलाई के कुराको अनुरोध गरेका छौँ भने कि यदि कोही माननीय न्यायाधीशज्यूहरूले हेर्न मिल्दैन भने उहाँहरूलाई नै यो मुद्दा पर्ने सम्भावना नरहोस् र हेर्न नमिल्ने न्यायाधीशहरूको ग्रुपिङ गरेर जो जो न्यायाधीशले हेर्न मिल्छ त्यो त्यो न्यायाधीशहरूकोमा यो मुद्दा पर्ने व्यवस्था गरियोस् भनेर हामीले अनुरोध गरेका छौँ। त्यसो गर्यो भने अर्कोचोटि हेर्न नमिल्ने न्यायाधीश पक्का पनि पर्नुहुन्न।
यो तपाईँ अब विषय अलिकति खेलकुद होइन, T20 world कपका लागि सन्दीप लामिछानेको छनौट, विशेष कुरा हामीले यो सुरुमै गर्ने कुराले चाहिँ कहिले मुद्दाको किनारा लाग्ला र सन्दीप लामिछाने बाहिर खेल्न जालान् भन्ने कुराको विषय उठेको हो। तर काठमाडौँ जिल्ला अदालतले चाहिँ के साँच्चीकै सन्दीप लामिछानेलाई खेल्नै हुँदैन त मैदानै प्रवेश गर्नु हुँदैन त कतै नजानु भनेर भनेको छ र अथवा के छ फैसला र उनी अहिले खेल्नबाट वञ्चित भए?
छैन, कुनै कानुनले कुनै सन्दीप लामिछानेलाई खेल्नबाट रोक्दैन। सन्दीप लामिछाने आफैले मुद्दा फैसला भइसकेको दिनमा, होइन, प्रो च्याम्पियन चाहिँ सिपको फाइनल नखेलिकन उसले फैसला भएको दिनमै म खेल्दिनँ भनेर आएको, ऊ आफैले रेक्युजल लिएको अवस्था हो। कुनै पनि कानुनले सन्दीपलाई खेल्न नमिल्ने अवस्था छैन, कहीँ पनि छैन त्यो।
तर क्यानले किन निलम्बनको पत्र दियो फेरि?
र म भन्दैछु हेर्नुहोस्, सन्दीपले खेल्न नमिल्ने, सन्दीप जेलमा छ र अहिले छैन नि सन्दीप।
त्यस अहिलेको स्क्वाडमा राखेको भए सन्दीपलाई के फरक पर्नेवाला थिएन।
हिजो धरोटी होइन, हिजो धरोटीमा छुटेको मान्छेले त खेलेको हो नि त, होइन र? र अहिले जिल्ला अदालतको निर्णय नै अन्तिम होइन नि त। यदि जिल्ला अदालतको निर्णय अन्तिम हुन्थ्यो भने त सन्दीप जेलमा जान्थ्यो नि त, होइन र? त्यस कारण सन्दीप बाहिर चाहिँ बस्नु पाउने तर खेल्न नपाउने भन्ने चिज छैन। त्यस कारण तपाईँको सर्वोच्च अदालतले त तपाईँको बाहिर खेल्न जान समेत अनुमति दिएको हो र खेलेको पनि हो। त्यस कारण सन्दीपलाई कुनै पनि कानुनले खेल्नबाट रोक्दैन। तपाईँ
मुद्दालाई पनि उनले त यसमा चाहिँ छनौट चरणमा पनि खेलेका हुन् उनले त।
हो, मैले भने यो म्याच फिक्सिङको इस्यु भएको भए फरक इस्यु हुन्थ्यो होला। ट्रायल कोर्टले गरेको जुन फैसलामाथि हाइकोर्टमा तपाईँको अपिल भइरहेको छ, ऊ बाहिरै बसिरहेको छ, धरोटीमा बसिरहेको छ भने हिजो यही अवस्थामा उसले खेलिरहेको छ भने अहिले खेल्न नपाउने भन्ने चिज चाहिँ होइन। तर सन्दीप आफैले, यो उसको कुरा है, फेरि यो सन्दीप लामिछाने आफैको कुरा हो, उसले आफूले खेल्ने नखेल्ने उसको डिसिजन कुरा हो। उसले फैसला भएको दिनमा म खेल्दिनँ, म न्यायपछि पाएपछि मात्रै खेल्छु भनेको कारणले he is the one who makes the decision. तर चाहिँ अदालतले खेल्न नदिएको छ अथवा अदालतको आदेश कुर्नु पनि कुनै आवश्यक छैन, किनकि अदालतले पहिले सन्दीपलाई खेल्नको लागि अनुमति दिइसकेको हुनाले त्यो दिएको अनुमति त अदालतले रोकेको छैन नि त।
सर तपाईँले निकै गम्भीर कुरा उठाउनु भएको छ यहाँ होइन। यो विषयलाई चाहिँ अलिकति महत्त्व दिएर म फेरि प्रश्न सोध्छु। जस्तो सर, सन्दीप लामिछाने आफैले म खेल्दिनँ भने अब काठमाडौँ जिल्ला अदालतको फैसला आइसकेपछि होइन, त्यसपछि लगत्तै क्यानले चाहिँ पत्र दिएर तँलाई निलम्बन गरेको छ भनेर पत्र थमाएको छ। भनेको यो बिचको तारतम्यता अनि आज वर्ल्ड कप क्वालिफाइङका लागि अथवा वर्ल्ड कप खेल्न जानका लागि जुन स्क्वाड छ सन्दीप बिनाको, चाहेको थियो भने क्यानले त्यहाँ राख्न सक्थ्यो, खेल्न पठाउन सक्थ्यो। यो अहिलेको उच्च अदालतको चाहिँ फैसला कोर्न जरुरी थिएन भन्न सकियो।
होइन, मैले अब क्यानले खेल्नु that's not a legal part, त्यो फेरि लभन्दा बाहिरको कुरा हो।
भन्न खोजेको ठ्याक्क कानुनी रूपमा चाहिँ त्यो विषयले रोक्दैन भन्ने कुरा चाहिँ प्रश्न छ।
मैले तपाईँलाई होइन भने that's a legal part, उहाँहरूको आफ्नो प्रोसेस, उहाँहरूको एडमिनिस्ट्रेसनको पार्ट हो होइन। सन्दीपले खेल्न क्यानले खेलाउन चाहँदा चाहँदै सन्दीपले खेल्छ खेल्दैन, that's another part. सन्दीपले खेल्न चाहँदा चाहँदै क्यानले खेलाउँछ खेलाउँदैन, that's another part, that's not the legal part होइन। लिगल पार्टबाट हेर्ने हो भने सन्दीप धरोटीमा बाहिर छुटेर म्याचहरू खेलिरहेको, ट्रायल कोर्टले गरेको आदेश उप पुनरावेदन परेको, पुनरावेदनको चाहिँ तपाईँको सब्जेक्ट उसले तपाईँको के छ भने सब्जेक्ट म्याटर छ, त्यो हेरिरहेको छ, फाइनल होइन। त्यस पछाडि पनि फाइनल भयो भने फेरि त्योभन्दा माथिल्लो तहमा जाने अवस्था छ। भनिसकेपछि तपाईँ अन्तिम तहमा गएर नटुकिँदासम्म खेल्न नपाउने भन्ने चिजहरू that's not a valid हो र त्यो कानुनले पनि उसलाई वर्जित गरेको छैन र अदालतले पनि खोलेको अवस्था छ र अदालतले खोलेको अवस्थालाई अर्को अदालतले रोकेको अवस्था पनि छैन। त्यस कारण सन्दीपलाई तपाईँले कानुनी हिसाबले मलाई भन्नुहुन्छ भने in legal terms Sandeep can play, Sandeep can play, फेरि भन्दैछु मैले, तर it's not only the legal issue होइन, यो इथिकल इस्यु पनि सन्दीपले आफूलाई नै रिक्युजल गरेको अवस्था हो। त्यस कारण सन्दीपलाई कानुनी हिसाबले खेल्नलाई कुनै बन्देज मैले देख्दिनँ है। सन्दीप जेलमा छ र छैन नि त, सन्दीप त बाहिर छ नि त। बाहिर भइसके पछाडि त बाहिरै बसेर तर तैँले कुनै पनि क्रियाकलाप नगर भन्ने चिजहरू हुँदैन। त्यस कारण उसले खेल्न पाउँछ। तर अब खेल्ने नखेल्ने कुरा त, खेलाउने नखेल्ने कुरा त क्यान र सन्दीपको बिचको कुरा हो, which is apart from law.
के होला त सर यसरी क्यानले नखेलाउने होइन? कि तपाईँ त नजिकै रहेर यत्रो समय रिसर्च गर्नुभएको छ उहाँको बारेमा, एकदमै अपडेट पनि हुनुभएको छ। हामीलाई खुलाउन मिल्ने कुरा के छ? किन उहाँ क्यानले खेलाउन चाहिरहेको छैन सन्दीपलाई अहिले?
होइन, क्यानले खेलाउन नचाहेको जस्तो पनि मलाई लाग्दैन। सायद क्यान एउटा के कुराको दोधारमा छ भन्ने जस्तो लाग्छ भने कन्भिक्सन भइसक्यो हुनाले खेलाउन मिल्दैन भन्ने चिजबाट गाइडेड भएको हो कि जस्तो लाग्छ मलाई। त्यो पार्टबाट पनि अब क्यानले आफ्नो लिगल टिमहरूसँग पनि सल्लाह गरेको हुनसक्छ, अथवा खेलाउँदाखेरि अब ऊ आफैले म न्याय पाएपछि खेल्छु भने हुनाले, ऊ आफैले न्याय पाएपछि खेल्छु भने हुनाले त्यति बेलासम्म
न्याय पाउन पनि त यत्रो समय भइसक्यो, उसले आफैले न्याय पाइरहेको छैन होइन। न्याय नपाउनु पनि आफैमा अन्याय हुनु जस्तो देखिरहेको छ सन्दीपको हकमा, तर एकदमै ढिलाइ भइरहेको जस्तो देखिरहेको छ उच्च अदालतबाट पनि।
न्याय त पाइहाल्छ। न्याय हामी होइन, मैले फेरि अब त्यो जुडिसियल प्रोसेसमा मैले बोल्नु मिल्दैन। जुडिसियल प्रोसेसहरू आफ्नै आफ्नै एउटा सिस्टम हुन्छ जुन कमन पब्लिकहरूले, तपाईँ त भन्दिनँ म, तर लेम्यानहरूले, कमन पब्लिकहरूले बुझ्दैन जुडिसियल प्रोसेसलाई। त्यो जुडिसियल प्रोसेसको आफ्नै ढाँचाहरू हुन्छन्, आफ्नै तरिकाहरू हुन्छन् त्यो। तर न्याय चाहिँ पाउँछ भन्ने कुरामा म कुनै पनि शङ्कामा छैन।
तर न्याय पाउने कुरामा ऊ निर्दोष भएको कुरामा ऊ आफैले भनिसकेको कुरा। तर यहाँ सवाल चाहिँ के छ भने यही मे 25 तारिकसम्ममा चाहिँ त्योभन्दा अगाडि नै हुन सक्यो अथवा त्योभन्दा अगाडि कम्तीमा 10 8 दिन 15 दिन अगाडि टाइम राखेर चाहिँ यो फैसला आउन सक्यो भने सन्दीपलाई पनि नैतिक हिसाबले पनि खेल्न अगाडि बढ्नलाई सजिलो हुन्छ, क्यानलाई पनि राख्न प्रेसर पर्छ भन्ने कुरा पनि छ। त्योभन्दा अगाडि चाहिँ न्याय पाउने सम्भावना अथवा फैसला आउने अथवा इजलासमै पुग्ने सम्भावना कतिको छ सर?
त्यो त हामीले भन्नु मिल्दैन, that's a judicial administration हो। त्यो न्याय प्रशासन
हो, हामीले खोजेको चाहिँ यहाँ यहीँनिर हो अथवा हाम्रा दर्शकहरूले, हाम्रो फ्यानहरूले खोजेको चाहिँ यहाँनिरको विषय हो क्या। त्यो यथाशक्य चाँडो कि त जेल they कि त खेल दे भन्ने कुराको यो दुईवटा दोहोरा छ नि।
होइन, यो चिज त हामीले अहिले हो र अहिले हामीले सुरुदेखि नै भनिरहेको छौँ त। सुरुदेखि नै हामीले जिल्ला अदालतको मा हियरिङको प्रोसेसमा पनि के खेल्न दिनु के जेलमा हाल्नु त भनेको छ नि त। यदि सन्दीप लामिछाने दोषी हो भने जेलमा लगेर राख्नु पऱ्यो, जेल सजाय जेल हुनु पऱ्यो, अब जेल हुनु पऱ्यो, होइन निर्दोष हो भने उसलाई खेल्न दिनु पऱ्यो भन्ने चिज हामीले त्यति बेला भने जब जिल्ला अदालतको फैसला आइसक्यो, फैसला आइसके पछाडि सन्दीप दोषी करार गरिसके पछाडि पनि जुन जुन आधार कारणबाट सन्दीपलाई दोषी करार गरिएको छ त्यो आधार कारण यो मुद्दासँग सम्बन्धित र मुद्दाको तथ्य, मुद्दाको घटनाक्रम, मुद्दाको प्रमाण र मुद्दाका प्रस्तुतिहरूसँग त्यो सम्बन्धित छैन, त्यसले सन्दीपको अन्याय भएको छ भनेको हिसाबले सन्दीपले पुनरावेदन गरे हो। पुनरावेदनको हियरिङमा बाँकी छ र यो पुनरावेदनको पार्टबाट पनि अब ऊ न्यायको पर्खाइमा छ, ऊ आफू विश्वस्त छ, ऊ आफूमाथि षड्यन्त्र भएको कुराको सुरुदेखै दिनदेखि होइन, अब सुरुको दिनदेखि ऊ आफू त्यसमा।
अटल
संलग्न नभएको कुरा बताउँदै आउनुभएको छ सन्दीपले।
त्यसमा अटल छ।
अनि यसमा चाहिँ अलिकति म पारस खड्काले जस्तो अमेरिकाको डालासमा गएर पनि एउटा प्रोग्राममा बोल्नु भएको रहेछ, सन्दीपलाई कहिले टिममा फर्काउने भन्दा उसले अदालतले सफाइ दिएपछि अथवा यही तरिकाको भन्ने शब्द बोल्नु भएको रहेछ होइन। यो विषयले चाहिँ जस्तो उहाँले बोल्न खोज्नु भएको अथवा त्यो बोलीसँग र यो न्याय।